चेपाङ समुदायको राष्ट्रिय सांस्कृतिक पर्व न्वागी छोरा ए।
म र बा परमा इस्लाम पुर्याउन जान्छौँ। सामा कादुनो के भयो, चराले खाइसक्यौ कि? तिमी चाहिँ यसो भात तरकारी बनाएर पँधेरोबाट चिसो पानी ल्याइराख है।
चाहिँदा फुल्दिनँ। निष्ठुरी मायालाई मैले मन्दैन। के भन्यो केटा हो? छ्या, यो दोजेन्द्र पो रहेछ। अनि दोजेन्द्र त कहाँबाट आएको?
अनि यो कहाँबाट ल्याउनु भएको थियो तरकारी?
यो तरकारी त यहाँ माथि गाउँबाट।
गाउँबाट। ए, यो एक भारी जम्मै तपाईँले ल्याउनु भयो? कति भयो यो फल्न थालेको?
यो भर्खर सुरु भयो।
भर्खर सुरु भयो।
त्यो काँक्रो यो चाहिँ मेरो।
ए, काँक्रो यो तपाईँको यो हो?
बोलेपछि मैले मन फेर्थिनँ, यतै पाए यस्तोलाई हेर्थिनँ, कलतारी खबर।
हाम्रो भाषा बेग्लै हुन्छ।
ए, बाक्ला भाषै बेग्लै?
भाषा बेग्लै, उहाँहरू बोलेको भाषा बेग्लै छ।
ए, टोल टोलको भाषा फरक हुन्छ?
टोल टोलको भाषा फरक हुन्छ।
तपाईँले बोले उहाँले बुझ्दैन?
बुझ्छ, बुझ्दा बुझ्दा, तर उहाँहरूको अलिक अर्कै भाषाले बोल्छ, हामी अर्कै हामी त अहिले त हामी मतली भाषा जस्तै बोलिरह नि। उहाँहरू बोलेको हाम्रो चेपाङ भाषाबाट आम्ज्यारिलम।
खाना खायो भन्नु त? बाटो दामी दामी दामी, तर अलिकति होस पुर्याउनु पर्ने छ है। टर्निङहरूमा चाहिँ होस पुर्याउनु, निकै होस पुर्याउनु पर्ने हुन्छ कि गेडरहरू छ, ग्राभल छ, त्यसले गर्दा लड्ने सम्भावना हुन्छ। अब बिदाङ कता पऱ्यो? यता गएको छ। यता गएपछि कहाँ पुग्छ? स्यादुल भने यता हो। ए, स्यादुल, स्यादुल भने स्यादुल भने माथितिर है। यहाँ स्यादुल। चेपाङ सांस्कृतिक पर्व न्वागी छोनाम कार्यक्रम भव्य रूपमा सफल पारो हुन लेखाएको थियो। यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि दाइले मैले तल झारेको छु, मैले सिङ्गल बाइक चलाउँदैछु। पर्खा माछा त्यस्तो बा सबजना उहीँ हिँड्नु भयो होला। कहाँ हिँड्नु भयो कार्यक्रममा बिदाङमा? आज के कार्यक्रम हुँदैछ यहाँ विशेष?
यो नेपाल चेपाङ सङ्घको सांस्कृतिक कार्यक्रम हो।
के हो आज के पर्व हो हजुर?
यो नुवाङ्गी हो, छोनाम।
छोनाम त्यो भन्नाले कस्तो हो?
यो पिता पुर्खादेखि नै हामीले गरिआएको चलन हो यो, होइन? अहिले चाहिँ गमारीमा चेपाङ सङ्घ गठन गरेर चाहिँ अनि हामीले सुरु गर्न थालेको।
हेलो, हाई, नमस्ते सबैजनालाई। म Ashok Shrestha, Moon Star Ashok YouTube channel र त्यसै गरी फेसबुक पेज अशोक श्रेष्ठ हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु म। यतिखेर म ठ्याक्क आज शनिबार, अलि फुर्सदिलो समय छ, यसो बिहान बेलुका यसो गरेर फुर्सदिलो छ। सो आज म यहीँ बेनीघाट आसपास भएकोले गर्दाखेरि आज म यतिखेर अहिले यहाँ ठ्याक्क पृथ्वी राजमार्ग त्यहीँ छ, ठ्याक्क काठमाडौँबाट मुगलिन हुँदै जाने बाटो यहीँ छ। यो म चरौदी भन्ने ठाउँमा छु। चरौदीबाट चाहिँ अब म ठ्याक्क बेनीघाट वडा गाउँपालिका 8 को बिदाङ जाँदैछु, ताकि आज चाहिँ विशेष गरी बिदाङमा चेपाङ समुदायहरूको बढी बाहुल्यता रहेको ठाउँ। सो त्यहाँ उहाँहरूको चाहिँ आज विशेष नुहाई पर्व छ आज। सो यो पर्वको उपलक्ष्यमा चाहिँ त्यहाँ विशेष कार्यक्रम हुँदैछ। के के हुन्छ सम्पूर्ण कार्यक्रमहरू हेर्ने र त्यहाँको रहनसहन, रीतिरिवाज र यहाँ त्यहाँसम्म जाने बाटो कस्तो छ लगायतका विषयमा रहेर आज मैले भिडियो बनाउने सोच बनाइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ धेरै माझ पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। मन पऱ्यो भने कमेन्ट त तपाईँले गरिहाल्नुहुन्छ। र मेरो सोच चाहिँ यसो फुर्सद भएको समयमा गाउँठाउँ घुम्ने र यहाँका रहेका स्थानीय स्तरमा रहेका विभिन्न किसिमका कला, संस्कृति, धर्म र लगायतलाई प्रचार प्रसार गर्ने मेरो उद्देश्य हो। मेन उद्देश्य भनेको चाहिँ मेरो समयले फुर्सदले भ्याएसम्ममा स्थानीय स्तरमा रहेका सम्पूर्ण गतिविधि लगायत र अन्य यहाँका प्रचार प्रसार गर्नको लागि पर्ने ठाउँहरूको प्रचार प्रसार गर्ने, यहाँका कला, संस्कृति, धर्म लगायतका विभिन्न किसिमका रीतिरिवाज, कल्चरहरूलाई चाहिँ प्रचार प्रसार गर्ने मेरो मेन उद्देश्य छ। सो त्यही अनुरूप म अहिले चाहिँ सुनेअनुसार, जानेअनुसार, बुझेअनुसारको यहाँबाट अब हामी लगभग आधा घन्टा करिब मोटरसाइकलमा पुगेपछि हामी जुन बिदाङ भन्ने ठाउँ पुग्छौँ, त्यहाँ चाहिँ चेपाङ समुदायको आज एकदम बाहुल्यता रहेको छ। सो त्यसैले आज चेपाङ समुदायहरूको विशेष पर्व पनि छ। सो यो अवसरमा उहाँहरूको रीतिरिवाज कस्तो छ, परम्परा के छ, स्थिति वस्तुस्थिति बारेमा बुझेर छोटो भिडियो बनाउने प्लानमा छु। सो त्यसैले म अगाडि बढ्न चाहन्छु। अहिले म चरौदीको पृथ्वी हाइवेबाट अब करिब हामी यता दक्षिणतर्फ लाग्दैछौँ। हेरौँ बेनीघाट रोराङ गाउँपालिका 8तिर जाँदैछौँ। के कस्तो हुन्छ र बाटो कस्तो छ, बाटो पनि राम्रो छ भन्ने सुनेको छु मैले। पुरै पिच छ अरे अहिले कहाँसम्म आधा बाटोसम्म र कहाँबाट कच्ची बाटो छ, त्यो सम्पूर्ण देखाउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला।
अब म चौरदीबाट बिस्तारै उकालो लाग्दै जाँदैछु र धुसाटार हुँदै बिस्तारै माथि जानुपर्ने हुन्छ। बाटो अप्ठ्यारो अप्ठ्यारो छ तर अलिकति पिच छ, पिच भएकोले गर्दा सरर मलाई जानलाई सजिलो भयो र म।
के पर्यो धुसाटार भने यो? अब बिदाङ कति टाढा हो
बिदाङ त्यहाँबाट 9 किलोमिटर माथि।
यहाँबाट?
हजुर।
छ भने होइन पिच है। ल let's go. ल यहाँ दाइसँग सोधखोज पनि भयो। अब हामी सर धुसाटार लाग्दैछौँ। वाउ, निकै सुन्दर छ ठाउँ, बाटो पिच छ, मौसम एकदम क्लियर छ आज। वाउ, विशेष गरी यहाँ धुसाटारमा चाहिँ हेर्नुहोस् प्रायः निकै तरकारी हुने ठाउँ हो। अब अहिले अब काउली बन्दा के के रोपिसक्नु भयो भने विशेष गरी तरकारीको लागि फेमस ठाउँ हो यो धुसाटार। बेनीघाट रोराङ गाउँपालिकामा पर्ने यो धुसाटार हेर्नुहोस्, काउली यत्रो भइसक्यो, दसैँ ताका खाने बेला हुन्छ सायद। ल हेर्नुहोस्, निकै बाक्लो बस्ती छ, पिच छ बाटो। ल हेर्नुहोस्, निकै तरकारीको लागि त फेमस ठाउँ छ है धादिङ। धादिङ त यसै तरकारीको लागि त फेमस ठाउँ, त्यसमा पनि धुसाटार निकै फेमस रहेछ। अब यही बाटो हुँदै हामी अब माथि बिदाङ जाँदैछौँ। नानीले साइकल चलाउँदैछ। वाउ, सुन्दर ठाउँ छ धुसाटार। ल लोबरा पृथ्वी हाइवे यही तल भइहाल्यो, त्रिशुली नदी यहीँ छ। अब यता हामी उता पल्लोपट्टि उता हो, हामी यता दक्षिणतर्फ लाग्दैछौँ। सुन्दर धुसाटार। ल अब कतिखेर पुग्छौँ हेरौँ। बाटो पिच सुरु भयो, नयाँ बाटो पिच। वाउ, दामी बाटो पिच भयो त है यो त। वाउ, जे होस् बाटो त दामी बनाएछ। ल बाटो दामी दामी दामी, तर अलिकति होस पुर्याउनु पर्ने छ है। टर्निङहरूमा चाहिँ होस पुर्याउनु, निकै होस पुर्याउनु पर्ने छ। गेगरहरू छ, ग्राभल छ, त्यसले गर्दा लड्ने सम्भावना हुन्छ। सो के छ त यता बिदाङ पुग्ने यहीँबाट हो?
हजुर।
बिदाङ कति बेर लाग्छ यहाँबाट?
बिदाङ यहाँबाट चौकी जानु, चौकीबाट उता जाने बाटो एउटा छ, माथितिर जाने बाटो एउटा छ। तपाईँ माथितिर चाहिँ लाग्नु है।
ए कार्यक्रम भने त्यहीँ हो, भरि भर्खर गएको?
गाडी पनि भर्खर गएको।
ल ल ल, खुट्टा ठाडो पारौँ, खुट्टा ठाडो पारेर जाउँ। के ल्याउनु भयो आमा?
हजुर, कहाँ?
के ल्याउनु भएको? हेलो नमस्ते। यतिखेर म चाहिँ ठ्याक्क चरौदीबाट बिदाङ जाँदै थिएँ, यहाँ दिदीहरूले टन्न तरकारी बेच्न राख्नु भएको रहेछ। अब यहाँ दिदीसँग रहेर छोटो कुराकानी गर्छु है त, के के भन्नुहुन्छ। ओहो दिदी नमस्कार, आरामै हुनुहुन्छ? ल भट्टाभट तरकारी बेच्न राख्नु भएको रहेछ। अँ भारीको भारी छ त तरकारी है दिदी, लाभ लाग्यो क्या हो?
होइन होइन बाबु होइन,
अनि यो कहाँबाट ल्याउनु भएको थियो तरकारी?
यो तरकारी त यहाँ माथि गाउँबाट ल्याएको।
गाउँबाट। ए यो एक भारी जम्मै तपाईँले ल्याउनु भयो?
अँ
कति भयो यो फल्न थालेको?
यो भर्खर सुरु हो बाबु।
भर्खर सुरु भयो।
त्यो काँक्रो यो चाहिँ मेरो हो।
ए कहाँको यो तपाईँको यो हो?
हजुर दुईवटा मेरो।
ए अब बेच्नलाई कहाँ लाने त?
चढाउँदै
चरौदी लाने। यहाँ गाडी आउँदैन त्यसो भए?
आउँदा आउँथ्यो, हामीले बोक्ने गरी गाडी आउँथ्यो, आज आएन, सबै रिजर्भ गाउँमा।
ए रिजर्भमा बाहिर गाडी गर्दाखेरि बेच्न पाइएन। ए ल हेर्नुहोस् बढी एक मिनट त एक हात नै बढी छ। ओहो यो चाहिँ तपाईँले फलाउनु भयो? तपाईँको दुई मुठा मात्रै
मेरो त सकिसकेको पुरानो वर्ष
सकिसक्यो? ए कति बेच्नुभयो?
बेच्यो 12-15 लाख।
12-15 लट बेच्नुभयो। भनेपछि बोडीबाट कति जति फलाउनु भयो, खाउनु के अरे आम्दानी गर्नुभयो त?
अनि यसमा रोग लाग्यो, त्यति साह्रै भएन।
यसपालि त्यति साह्रै भएन बाबु, रोग लाग्यो।
ए रोग लाग्यो है यसपालि?
अँ हाम्रो नि यो पहेँलो रोग लागेर हो।
ए नत्र धेरै हुन्थ्यो।
हुन्थ्यो पहिले सुरु अब एक दुई भारी निस्किन्थ्यो, रोग लाग्यो भएर।
ए रोग लाग्यो भएर धेरै निक्लेन।
अँ 30 पत्ता हो,
अँ कति कति लाउनु भयो अरे?
30 पत्ता लगाएको, रोग लाग्यो, पहेँलो रोग लाग्यो भएर अहिले यस्तो भयो।
अँ 30 पत्ता, 30 पत्तालाई कति पर्ने रहेछ पैसा?
300 लिएको कति, 360ले कति पऱ्यो 70ले।
ओहो 3 3 9, लगभग 9 9 ए 9,500। ओहो अब यो कति रुपियाँ किलो जान्छ त?
अब उहाँ सरकारी जाउँ, अब चलेको भाउ तिज लाग्दैछ।
चले भाउ के हिजो अस्ति कति चलेको थियो?
हिजो अस्ति त 80 90 100
80 90 100 थियो है हिजो अस्ति, लगभग लगभग त्यही नै होला। ए के नाम रे तपाईँको दिदी?
खै अहिले मेरो दिलमाया।
दिलमाया चेपाङ होइन?
हजुर
ए तपाईँहरू सबै माथितिर तपाईँहरूको बस्ती हो?
हो हाम्रो बस्ती अलि माथितिर करेलाहरू छ, तलतिर त सबै चेपाङ हो
के के थरको मान्छेहरू छ यहाँ तपाईँ माथितिर? के कँडेलहरू पनि छ माथितिर?
छ, माथितिर
अनि अरू चाहिँ तपाईँहरू चेपाङ।
चेपाङै हो
अनि तपाईँहरूको खेतबारी आफ्नै त होला नि?
आफ्नै हो।
आफ्नै खेत छ? खेत छ कि छैन?
छैन अब त पाखा मात्रै हो।
ए खेत छैन, पाखामा थियो, पाखामा धेरै जसो तरकारी लाउनुहुन्छ।
हजुर
ए यही तरकारी बेचेर आउँछ पैसा, त्यसले गुजारा गर्नुहुन्छ है?
हजुर त्यही खाना खाने बच्चाहरू छ, 5 वटा छ,
हो। खाना बच्चाहरू कता कता पढाउनु भयो? 5-6 वटा छ। कहाँ कहाँ छ बच्चाहरू?
पढिरह घरमै छ,
घरमा छ। पढ्नलाई कहाँ जान्छ? विशालटार?
विशाल टाढो।
ए लगभग 1 घन्टा जति लाग्छ होला है विशालटार पुग्न पनि।
हजुर
ए अब अहिले गाडीको प्रतीक्षामा है।
हजुर
ओहो अब के गर्ने, गाडी आउँदैन जस्तो छ है, बोकेर जाने है।
अब बोकेर जाने
यो लौका काँक्रो, ओहो ल प्रशस्तै रहेछ ल सबैजनालाई।
उहाँ बुढो बाउले पनि लेखा बोरी लौका
अँ बुढोबालै हो। ए ल ल ल आमाहरू ल, यो नि के हो? यो चाहिँ
यो काँक्रो हो कि?
काँक्रै होला यो। ल ल आमालाई यहाँ यो ठाउँको नाम के पर्यो?
चौकी
धुसा चौकी होइन? अब बिदाङ कता पर्यो?
यता भर्खर गएको मोटरसाइकलवाला साथीहरू सबै यता स्याहार्नु
यता गएको छ। यता गएपछि कहाँ पुग्छ? स्यादुल भने यता हो। ए स्यादुल, स्यादुल भने स्यादुल भने माथितिर है। यहाँबाट स्यादुल कति बेर लाग्छ?
आधा घन्टा
आधा घन्टा स्यादुल। यता के अरे यो बिदाङ चाहिँ कति?
लाग्छ बिरालो 1 घन्टै जस्तो लाग्छ कि लाग्दैन
बिदाङ 1 घन्टा जति लाग्ला है। यो पिच भए चाहिँ यहीँसम्म मात्रै हो, स्यादुलसम्मै हो? यता बिदाङपट्टि नि बनाइरहेको छ।
बनाइरह
ए राम्रो होला होइन पछि।
ठुलो दाम परेको यता त 99 करोड परेको
99 करोड यो बाटोलाई बिदाङलाई
यता चाहिँ 43
43 करोड भनेपछि बिदाङ पो राम्रो होला होइन? ल अनि आज त के कार्यक्रम छ भन्थ्यो नि, के कार्यक्रम हो आज?
गुम्बा लानु। यही के चेवासँग के न्वागी छ के भन्नु
ए चेपाङहरूको नयाँ वर्ष। ए ल ल हुन्छ हस् ल।
भर्खर गएको।
सो गाइस अब हामी यहाँबाट दाहिनेपट्टि लाग्नुपर्ने हुने भयो ल है त। अब यहाँबाट माथितिर जान्छौँ। ए बाटो यहाँ पनि पुल रहेछ है। ल त्यो पुलबाट चाहिँ उता माथि स्यादुल जाने भयो। अब यता हामी गएपछि राइटतिर सिधै बिदाङ पुग्छ। दामी पुल बनाएको छ माथि स्यादुल जाने। अब यहाँबाट हामी बिदाङतर्फ लाग्दैछौँ। वा यता चाहिँ अलिक पछि छ, बन्दैछ अरे त्यो। वा यहाँ चाहिँ बाटो यस्तो रहेछ। सो अब हामी दान लाग्नुपर्ने हुन्छ।
कहाँ पुग्ने?
हजुर, मेरो घर यही हो।
कहाँ हो घर बाहरूको? ए तल हो। अनि कहाँ हिँड्नु भयो त अहिले?
यी माथिल्लो घर जानु आफ्नो घर छ।
कसो घरहरू माथि? आइ आफ्नै घर हो। के थर नाम हो तपाईँहरूको?
मेरो थर चेपाङ हो, चेपाङ हो
चेपाङ हो। ए आज नयाँ वर्ष होइन?
होला।
मनाउँदैन तपाईँहरूको?
मलाई चाहिँ गाछा गाछा
माथि गाखा? ए नयाँ वर्ष मनाउनु को को गाखा?
आफ्नै
खलकहरू गाखा। के के खानुभयो त आज? भात खायो? मासु ल्यायो कि ल्याएन?
ल्याए
मासु ल्याएको थियो। ए ऊ चाहिँ को नि?
नातिनी नातिनी
नातिनी हो? ए भुरा केटाकेटीहरू सबै गइसक्यो।
गयो।
ए ल ल घरहरू एउटा बाइक अगाडि जोडिरहेको छ। बाटो बन्ने क्रम जारी रहेछ। यहाँ चाहिँ के हो, मान्छे टन्नै हुनुहुन्छ त आज?
त्यही त माथि जाने भनेर बिदा जानु लागेको
अँ
गाडी आएन।
यो सब यो बिदाङ जाने टोली के हो आज बिदाङमा के छ?
हजुर यो उसको ए सन्तजीको रहेछ यो चेपाङको न्वाङ्गी
ए के हो न्वागी भन्ने कस्तो हो? नयाँ वर्ष?
होइन, न्वाङ्गी भनेको वर्ष वर्ष दिनमा यो भदौमा चेपाङले कार्यक्रम गर्छ, त्यहाँ फलाङ्गी गर्ने यसो देखाउने।
अँ त्यो विशेष गरी के हुन्छ त आज यहाँ? होइन तपाईँहरूको चाहिँ यहाँ घरमा के के हुन्छ त?
घरमा हाम्रो त केही नि हुन्न, त्यही एक ठाउँमा गर्छ।
अँ अँ
त्यसको लागि नेताहरू सब गइसकेको,
ए नेताहरू गइसक्यो भनेपछि नेताहरूको कार्यक्रम हो आज।
नेता नि हो, हामी पनि जानु लाग्यो सबै हुन्छ त्यहाँ हुन्छ।
ए तपाईँहरूको केही हुन्छ त त्यहीँ? नाचगान हुन्छ? बुढाबुढी नाच्ने हो कि पिचमा झन् नाच्ने हो कि गीत बजाएर अरू केही हुन्छ?
कलाकारहरू आउँछ,
कलाकार भने कस्तो हो?
स्थानीय कलाकारहरू भनौँ न।
ए त्यो नाच्ने गाउने?
त्यो तपाईँ कहाँ सुन्नु अहिले?
ए अनि के के? अँ म त घुमघाममा हिँडिरहेको हो।
ए
कहाँ पुग्ने कहाँ पनि ठेगानै छैन मेरो। तपाईँ पनि जानु खोज्यो?
ए तपाईँ बिदा पुग्ने हो भने चाहिँ जानु खोजेको मलाई अहिले अगाडि आउनु भनेको थियो मलाई त्यो।
अँ जाने हो?
हो
ल आउनुहुन्छ। ल भयो।
होला, म पुग्नु
ए ल भयो हुन्छ।
गाडी आउनु भयो, माथिबाट गाडी आउँछ
माथिबाट तपाईँहरू लिन आउँछ? ए ल जाउँ जाउँ। सब टोली कहाँ कहाँको? जम्मै यहीँको हो?
सबै यहीँको ठाउँ ठाउँकै छ।
ए कति बेर आएछ यहाँबाट अब?
हिँड्नलाई त एक घन्टा लाग्छ।
ए ल है त, अलिकति यहाँ अघिल्लो छ बाटो बन्दै रहेछ, जस बाटो बन्दै रहेछ। यहाँ मैले एउटा दाइलाई हालेर ल्याएको छु तलबाट, त्यही माथि कार्यक्रममा जाने भनेर आउनुभएको छ है। यहाँबाट चाहिँ अलिक सजिलो छ कि। ल ए दौडेर आउनुभयो ल। अँ ल भयो। ओहो कति बाटो राम्रो बन्छ है।
राम्रै बन्छ सर अब बाटो यो। 99 करोड पऱ्यो,
99 करोड पऱ्यो यहाँ। ओहो 99 करोड
दुई किस्ता गरेर हाल्नु रहेछ।
दुई किस्ता हाल्छ अरे। तपाईँहरूले पनि काम पाउनु भएको त यहाँ?
त्यसको राम्रो काम गर्दैन हाम्रो काम,
हँ तपाईँहरूले के काम गर्नुहुन्छ त?
हामी त तरकारी खेती ए
ए तरकारी खेती हो? ए अघि मैले तरकारी त तल देखाएको थिएँ, लामो लामो बोडी फल्दो रहेछ त है।
हो
अनि कहाँ लगेर बेच्ने? त्यही चरौटी? ठिक छ ल, तरकारीले राम्रै हुन्छ। यो सबै तरकारी लाउँछ होइन? बोडी, यो बोडी काउली सबै लगाइसक्यो।
सबै लगाइसक्यो
ओ my God, यहीँ गाडीले लान्छ।
ए
ल ठिक छ। महिना कति जति कमाइ हुन्छ तरकारीबाट?
त्यस्तो हुन्छ सर। अब त्यो भाउ पाएको महिना हुन्छ, भाउ पाएको बेलामा त त्यस्तो हुन्छ कमाइ।
अँ अँ
ए भाउले गर्ने हो, बजार गर्ने हो।
ए भाउले गर्ने हो? ए ठिक छ ल। के हो यो? के हो दाइ?
त्यो कृषि भवन,
ए कृषि भवन हो?
कृषि अनुसन्धान केन्द्र हजुर।
ए कृषि अनुसन्धान केन्द्र। यहाँ चाहिँ के हुन्छ विशेष गरी?
यहाँ तालिम सालिम चल्छ,
तालिम सालिम चल्छ? तपाईँहरूलाई पनि तालिम देखा?
त्यहाँ तालिम हुन्छ।
अँ
त्यो बाख्रा फार्मै छ सर,
ए माथि बाख्रा फार्म, यो तल्लो चाहिँ केन्द्र।
तालिम हल घर
ए तालिम घर के सम्बन्धी बढी? त्यही कृषि सम्बन्धी है। ओहो कत्रो कत्रो डोजरहरू यहाँ। ए यही डोजरहरूले काम गरे होला है यहाँ।
हो। काम गर्ने कम्पनी हो यो।
ओहो यो दिदीहरू पनि माथि जान होला है।
होला
बोल्छु मैले काम लाग्यो चिन्छ होला नि तपाईँले। कहाँ कहाँ हिँड्नु भएको त?
गाडी आउँदैछ, माथिबाट आउँछ, माथि जम्मा भएर तल नि।
माथिबाट आउँदैछ अरे।
म त अहिले अगाडि आइदियो भने त्यो जानु लाग्यो।
ल ल ल बिस्तारै ल।
अनि यो गाडीको पैसा चाहिँ कसले तिर्छ त?
यो उसले हामीलाई अलिकति सहयोग पालिकाले गरेको सर।
यो पालिकाले गरे?
4-5 लाख 4-5 लाख पैसा हुन्छ त, अनि कार्यक्रम चला भनेर दिन्छ कि सर।
अँ अँ ए कार्यक्रम चला भनेर दिन्छ, त्यही कार्यक्रमको पैसाले तपाईँहरूलाई गाडी हाल्छ।
हजुर।
अनि खानपिनहरू पनि खुवाउँछ होला नि माथि?
खाना
ए राँसा काटेर खाजा खुवाउँछ।
खाजा
ए यो दाइहरू पनि सबै माथि होला नि, सब माथि हिँड्नुभयो होला है।
माथि जानु लाग्यो,
गाडी आउँदैछ अरे माथिबाट,
माथिबाट गाडी आउँछ है।
गाडी आयो यही हो नि त।
ए
ल गाडी आयो, ल गाडी आयो।
कुरै कुरै भयो
ल टोली तल छ, तल
तल है, कोइला गरेर आउने, कोइला आउनु सबमा दिएर
यही गाडीले ल्याउँछ होला। त्यो बा जाँदैन, बुढापाकाहरू जानु हुँदैन, यो भुराहरू सब जाने होला। हँ ए बाहुन पऱ्यो, ए बाहुनहरू जाँदैन।
यिनीहरू बाउनु पऱ्यो।
ए माथि कार्यक्रममा जानुहुन्न?
त्यहाँनिर म आउँछु, गाडीमा आउँछु म।
ए माथि कार्यक्रममा बिदाङ जाने हो?
बिदाङ ल आउनु है दाइ।
ल ल ल जाने रे, जान्छ जान्छन्।
ल आउँछु।
एक गाडी मान्छे त यहाँ पनि रहेछ त। ल
यहाँ नअर्डर गाडी अब हो,
ए अघि के हो? ए ल यो ठाउँको नाम के हो?
यो ठाउँ त्यसलाई बस्नेत गाउँ भन्छ सर।
अँ ल बस्ने सब माथि हो कार्यक्रममा? ओहो ल हामी अगाडि जाउँ त होइन त।
बिस्तारै आउनु है, भन्नु घर
ल ओहो यत्रो बेसी मान्छे सक्छ त गाडीले?
हजुर,
गाडीले लान्छ माथि, बाटो राम्रो छ
त्यो पो राम्रो हुने।
यस्तै।
कहाँ बाटो र?
ए यहाँबाट छिर्छ त म। चेपाङ सांस्कृतिक पर्व न्वागी छोनाम कार्यक्रम भव्य रूपमा सफल पार उनीहरूले लेखेको छ गाडीमा।
हो हो हजुर। सर चाहिँ केलाई छोड्नु भनेर
के अरे तपाईँहरू के जाति रे?
हामी चेपाङ जाति नै हो सर,
अँ चेपाङ जाति, आदिवासी जनजाति पऱ्यो होइन?
आदिवासी जनजाति हो।
हो
युगौँ युगदेखि अनि हो।
अँ ओहो यस्तो बाटोमा अनि यत्रो मान्छे ट्रकमा के सधैँ हिँडेर हो?
सधैँ सरकारी हिँड्नु त बस त हालेको छैन।
बस चल्दैन है?
अब यो बाटो राम्रो भएपछि हाल्छ।
ए राम्रो बाटो भएपछि बस हाल्छ, ठिक छ।
चितवनमा बढी छ अलि।
ए तपाईँहरूको जाति चेपाङ जाति भनेपछि सीमित जिल्लामा मात्रै छ, धेरै जिल्लामा छैन भनेपछि कुन कुन जिल्लामा छ तपाईँहरूको?
हजुर। छैन, त्यो धादिङ भइहाल्यो, धादिङ गोर्खामा छ, त्यहाँबाट गएर उता चितवन र मकवानपुर छ।
अँ धादिङ एकदम याद हो, गोर्खामा पारी छ। अँ ए चितवन र मकवानपुर भइहाल्यो, ए चारवटा जिल्लामा हो।
त्यो टाढा टाढा छ। सन्तान अलिक छ, थोरै थोरै छ, तनाउ लाउनुमा त दुई चारवटा पनि भेट्नु छ
ए तनहुँ लम्बी पनि छ, त्यही तपाईँहरूबाट फुटेर गएकाहरू होला होइन?
त्यो हो चितवनबाटै।
अँ तपाईँहरूकै बसाइ सरेर गएका। ए
धेरै भएको थियो,
खतम रहेछ यहाँ। यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि दाइले मैले तल झारेको छु, मैले सिङ्गल बाइक चलाउँदैछु। बर्खा मासमा यस्तो बाटो ठिक छ, फेरि मलाई चाहिँ केही लाग्दैन फेरि यस्तो बाटो। बाइकले ताने त उयो हो कि जस्तो लाग्छ। दाइ कहाँ हुने, दौडिँदै आउँथ्यो। ल दाइ भट्टाबाट आइरहनु भएको छ। नेताहरूको गाडी कसरी उक्ल्यो होला दाइ? उक्लिहाल्छ नि है। कति वर्ष हुनुभयो तपाईँ?
म 50 पुग्नु लाग्छ गर्ने नै हामी हो।
हो र?
हो
ए चेपाङ सङ्गठन गर्नुभयो।
हजुर।
बेनीघाट गाउँपालिकामा कुन कुन वडामा छ?
यो बेनीघाट रोराङको त्यो 7 नम्बर भइहाल्यो, अनि 7 नम्बर 8 नम्बर त्यहाँको 6 नम्बर छ।
अँ अँ अँ
त्यहाँबाट गएर
एक नम्बर
1 नम्बरतिर छैन सर, छैन।
छैन है,
अनि छ राति हो।
दुई चाहिँ छ, दुई चाहिँ तालतिर छ। अँ ए
अनि त्यहाँबाट गएर यता 9-10 पनि छ, प्रायः जस्तो वार्ड वार्डमा छ।
अँ भनेपछि धादिङ जिल्लामा यसो विचार गर्दा तपाईँहरूको बाहुल्यता भने बेनीघाटमा तपाईँहरू देखियो होइन?
बेसी बेनीघाटमा हो।
हो।
यहाँ टोली टन्नै छ त यहाँ त। यहीँ माथि जान लाग्यो होला नि होइन? ल सबजना उहीँ हिँड्नु भयो होला। कहाँ हिँड्नु भयो कार्यक्रममा बिदाङमा? ओहो ल बिस्तारै आउनु होला।
मामा गाडी तल्लिएर भरेर ल्याएको छ के? म सरले ल्याइदिनु हो। अब
ओ ल यस्तो झरिहाल्छ क्या कहिले कहिले। यस्तो बाटो नि के है। ए बच्चा बच्ची जम्मै बोकेर ल्याउनु भएको रहेछ रमाइलो हेर्नलाई।
नजिकको भएर यो हाम्रो यस्तो गर्छ नि सर, यो गण्डकी प्रदेशले चाहिँ कहिले चितवन जिल्लामा गर्छ होइन, कहिले मकवानपुरमा, कहिले धादिङमा गर्छ कि।
अँ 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 ए यसपालि यहाँ ए
यसपालि पोहोर पनि धादिङमै गरेको।
यो बाटोको लागि है यो खर्च। ए यहाँ कहाँबाट ल्याउँछ त्यो ढुङ्गाहरू चाहिँ?
पर यो पहिला बाटो ठुलो बनाउँदा पछाडि
ए कस्तो डाँडा काँडा रहेछ है यहाँ त। के गाउँ हो यो?
यो कारबाङ भन्छ त्यसलाई, त्यहाँ पुरै यहाँ
निहार बस्ती हो त्यो? कति माथि त
खोज्ने पुरै यहाँको बस्ती हो सर।
एकदमै निहार बस्ती हो। कहाँ कहाँबाट आयो होला है?
खोइ कहिले थाहा पायो हामी यसलाई
ए हो, यहाँ पनि बन्द रहेछ है ठुलो वाल आएर है। ओहो
झर्नु
झर्नु झर्नु। त्यहाँदेखि राम्रो धान फलाएर चाहिँ हेर्नु है।
हो
यहीँको कहाँको पानीले त यो
त्यहीँ त्यो टारीको हो,
चारी खेत हो। हेर्नु कस्तो दामी फलेर। ए आकाश पानी त होला नि।
त्यो अहिले सिमसार पानी
ए सिमसार पानीहरू निस्किन्छ नत्र यतातिर मान्छे कहाँ खेतै छैन नि है, खेतै छैन नि कहाँ कहाँ बेसी।
हो नि,
यहाँ त जाडो हुन्छ होला है पुरै
जाडो हुन्छ नि सर।
है। हेर्नुहोस् आनन्द चिसो छ यार। यहाँ त गर्मी लाग्दै लाग्दैन होला। हो नि, चिसो छ, आनन्द छ हेर्नु नि त। कता कता डाँडै डाँडा है। एउटै होला यो खेतहरू?
घरको सर।
ए कहाँ हो कार्यक्रम यहीँ हो? ए ल ल बिस्तारै अब त्यो चेपाङ समुदायको राष्ट्रिय सांस्कृतिक पर्व न्वागी छोनाम सांस्कृतिक तथा झाँकी झाँकी छलाङ कार्यक्रमहरू सकिसक्यो, भइसक्यो, नाचगानहरू झाँकी साँकी देखाइसक्यो हो र? त्यो डम्फु सम्फु बजाइसक्यो, यस्तो बजाएन। ठ्याक्क अहिले हामी यतिखेर बिदाङको जुन कार्यक्रम हुने स्थल आइपुगेका छौँ। उहाँ स्वागत गरेर देखाइसकेँ। अब हामी भित्र जान्छौँ, के के भइरहेछ, भाषणहरू लागिरहेको छ, हेरौँ, क्रमशः अगाडि बढौँ। दाइ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु सर।
के नाम हो हजुरको?
मेरो कविराज चेपाङ, मेरो बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ सर।
हजुर घर? ए आज के कार्यक्रम हुँदैछ यहाँ विशेष?
यो नेपाल चेपाङ सङ्घको सांस्कृतिक कार्यक्रम हो सर।
के हो आज के पर्व हो हजुरहरूको?
यो नुवाङ्गी हो, छोनाम।
छोनाम त्यो भन्नाले कस्तो हो?
यो पिता पुर्खादेखि नै हामीले गरिआएको चलन हो यो सर। अहिले चाहिँ गमाजीमा चेपाङ सङ्घ गठन गरेर चाहिँ अनि हामीले सुरु गर्न थालेको अहिले।
ए यो खास चाहिँ के हो पर्व? तपाईँ घर घरमा गरिने हो कि यसो ग्रुपमा गरिने हो कि के हो?
यो ग्रुपमा गरिन्छ सर, प्रायः जस्तो घर घर पनि गरिन्छ।
अब के के त्यो नयाँ प्रकारले के अरे त्यो खेतीपातीहरू नयाँ मकै खाने के के भन्थ्यो नि, के हो?
हो, त्यो घैया, नयाँ घैया खानको लागि त्यो हो, नयाँ मकै हो, त्यस्तो अमिलो पिँडालुहरूको त्यस्तो गर्छ सर, गर्छ, गरिरहन्छ सर हामी।
नयाँ घैया, नयाँ मकै, पिँडालु अनि के के त्यो के हो त्यस्तो गर्छ त? गर्छ। तपाईँहरूले पनि गरिरहेको त हो?
हो।
ल जाउँ अगाडि।
हुन्छ भन्ने पनि म आफू नेपाल चेपाङ सेवा सङ्घको केन्द्रीय सचिवको तर्फबाट मैले उहाँहरूलाई धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि न्वागीको शुभकामना भन्दै बिदा हुन्छु।
हेलो दाइ, के हो, के छ तपाईँ?
हवस्, धन्यवाद, नमस्कार।
नमस्कार।
ओहो, सर पनि आइपुग्नु भएको थियो।
कतिखेर आउनुभयो तपाईँ?
म भयो एक घन्टा जति।
एक घन्टा हो। केमा गाडीमा आउनुभयो?
धन्यवाद नेपाल चेपाङ सेवा
बाइकमा।
बाइकमा?
केन्द्रीय समितिका सचिव
यस्तो गाह्रो रहेछ बाटो कि
अँ,
सुशील चेपाङज्यूलाई।
म त धुसाबाट आएको।
उहाँले यस कार्यक्रममा
धुसाबाट हो?
तपाईँ कहाँबाट?
आएपछि फेरि केन्द्रीय कार्यक्रम
म नि यता
जमिरहाटबाट?
गोर्खाको गण्डकी गाउँपालिका डोमरडाँडामा भन्नुभयो, उहाँ त्यहाँ पनि
के भन्छ अरे यो चरौलीबाट।
चौरीबाट यसरी त्यो चट्टान हुँदै
पुग्नुपर्छ। उहाँलाई म फेरि धन्यवाद दिन चाहन्छु।
अँ,
कस्तो छ बाटो?
हामीसँग आजको एकदम
के अरे उस्तै असिलो
यताबाट आउनु, यताबाट चाहिँ छिरिसकेको छ है तपाईँ?
आग्रह व्यक्तित्व हुनुहुन्छ सन्दीप चेपाङ र सञ्जिता चेपाङ बहिनी।
चिनेन मैले। ल है त।
ल।
उहाँहरू अर्को कार्यक्रममा पनि पुग्नुपर्नेछ। त्यही भएर म अहिले तपाईँहरूलाई मनोरञ्जन दिलाउनको लागि म सन्दीप भाइलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनको लागि अनुरोध गर्दछु।
ओहो दाइ के छ, ठिकठाक आरामै हुनुहुन्छ?
सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। सन्दीप चेपाङ भाइ, उहाँ अहिले एकदम युट्युबमा छाइरहेको एकदम भाइरल गायक हुनुहुन्छ सन्दीप भाइ।
हेलो चन्द्र सर नमस्कार, आराम हुनुहुन्छ? हो।
उहाँलाई तालीले स्वागत गरौँ सन्दीप चेपाङ भाइ।
धन्यवाद। निकै नै मिठो कार्यक्रम सञ्चालक सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चेपाङ सांस्कृतिक वर्ग।
चौतारीको बार, चौतारीको बार, पिपललाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार, पिपललाई भर, माया पर पर के रमाइलो छ र।
हे बोलेपछि मैले मन फेर्थिन, यतै पाए यस्तोलाई हेर्थिन। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया छैन पर पर, मलाई माया गर। मैले मन फेर्थिन, यतै पाए यस्तोलाई हेर्थिन। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे आगुन पनि बोलाए आउला म, एउटा पाए छोडेर जाउँला म।
ताली भइन बजाउनु पर्यो के?
चौतारीको बर, चौतारीको बर, पिपललाई।
विधि हुन्छ, त्यो सिमी भूमिलाई चढाउनु पर्छ उहाँले जगाइसकेपछि। अनि त्यो मात्रै नभएर फेरि कुलदेवताको एउटा कुलको मेसो हुन्छ, उहाँले कुलको पनि अलिअलि भन्न भ्याउनु भएको छ, फेरि त्यो पनि आफ्नो ठाउँमा लगेर राख्नु पर्यो। त्यसपछि फेरि यो सकेपछि फेरि पितृ बोलाउनुहुन्छ, उहाँले पितृ बोलाइसकेपछि पितृलाई फेरि बुझाउनुपर्छ। उहाँले आफ्नो वरपरको आफ्नो आफन्तको जिजु बारेजु को को मर्नु भएको छ उहाँ सबैजनाले त्यो पढी भइसकेपछि उहाँले त्यो जगाइसकेपछि फेरि उहाँलाई पनि त्यो पितृ बुझाउनुपर्छ। उहाँको प्रक्रिया लामो छ, मैले एकदम 5 मिनट भन्दै म क्षमा माग्न चाहन्छु। उहाँलाई त्यो जगाइसकेपछि आफूलाई कन्ट्रोल गर्न त्यो ठाउँमा ल्याउन पनि टाइम लाग्छ। मैले 5 मिनट भन्दै म क्षमा माग्न चाहन्छु, तपाईँहरूले पनि त्यसरी नै क्षमा माग्नु होला। अब देवी देवता उठाइसक्नु भएको छ, देवी देवता अब सिमी भूमि उचालिसकेपछि उहाँले फेरि त्यो नयाँ लगेर चढाउनुपर्छ। त्यो प्रक्रिया नै हो यो न्वागीको। अब उहाँहरूले यो चढाउनको लागि अब कसरी बुझाउनु आफैले बुझाउनु होला। तर तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पितृ चाहिँ हामीले अहिले बुझाउन सक्दैनौँ, किनभने हामी पितृको कामै गर्दैनौँ। पितृ बिहानमा हुन्छ, रातभरि तपाईँहरूले सिमी भूमि बोलाउनुहुन्छ, त्यसपछि कुलको मेसो गर्नुहुन्छ नि, बिहानी पख मात्रै मरेको पितृ बोलाएर त्यसपछि बुझाउनुहुन्छ होइन, त्यही हो नि पानी भाइ। त्यो गर्नुहुन्छ। त्यो मेसो उहाँहरूको मेलोमा गइसकेपछि बिसाउनलाई टाइम लाग्थ्यो। मैले 5 मिनट मात्रै भन्दै म सरी भन्न चाहन्छु। हस्, धन्यवाद तपाईँहरूलाई। उहाँलाई एकपल्ट सबैले ताली बजाएर हामी यो रातभरि गर्ने मेलो जम्मा 5-7 मिनटमा गरेका छौँ। उहाँले ठुलो काम गर्नुभएको छ, धन्यवाद तपाईँहरूलाई है। तपाईँहरूलाई अब यो मन्त्र बिसाउन गाह्रो भयो होला, तर त्यो तपाईँहरूले आफै मनमा नै यसो बुझाउनु होला।
न्वागी छोनाम पर्वको अवसरमा यो कार्यक्रममा हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डको तर्फबाट यस न्वागी छोनाम पर्वको अवसरमा सबै यस क्रममा जति कुराको गहुँ र चामलमा जरुरत भागाले भइसक्नु ल धादिङको यही ठाउँमा।
के हो?
मेरो नाम मनोज, म जिरबाङबाट, यता धादिङ।
कहाँबाट आएको? जिरबाङ भनेको कता? धादिङ। बेनीघाट रोराङ गाउँपालिका कति हो?
8 हो।
ए, के नाम रे तिम्रो?
मनोज।
चेपाङ।
हजुर।
कति कक्षामा पढ्छ?
म अहिले 7मा।
7मा।
हजुर।
ए, अनि यहाँ चाहिँ के कार्यक्रम भइरह्यो यो?
यो न्वाङ्गी।
न्वागी।
हजुर।
न्वागी भन्ने कस्तो हो?
खोइ यस्तो चेपाङ भाषा खोइ
अनि पहिला पहिला कस्तो कस्तो कसरी मनाउँथ्यो न्वागी पर्व?
अब कस्तो।
होइन, घरमा के गर्छ? यहाँ त कार्यक्रम भयो होइन,
हजुर, यो चाहिँ अब हाम्रो गाउँतिर चाहिँ राति फाल्छन् होइन।
के गर्छ?
अब हाम्रो गाउँतिर चाहिँ राति हुन्छ न्वाङ्गी, यता चाहिँ अझ चाहिँ यहाँ।
त्यो राति न्वागी गर्दा के के गर्छ?
हाम्रो गाउँतिर खोइ त्यसै हो, फुलपात चढाउँछ, कोही
फुलपात फुल पूजा नि गर्छ?
गर्छ।
केमा गर्छ पूजा?
त्यो ढ्याङ्ग्रोमा।
ढ्याङ्ग्रोमा गर्छ?
हजुर हजुर।
आज यहाँ गर्दैन? दाइ गरिसक्यो, यहाँ ढ्याङ्ग्रो बजाइसक्यो?
हजुर
बजिसक्यो।
यहाँ ढ्याङ्ग्रो बजाउने कार्यक्रम भइसक्यो?
भएको छैन त, ऊ पो अर्को होइन आएर बजाइदियो उनीहरूले।
ढ्याङ्ग्रो अघि बजिसक्यो त।
अब छुट्टो
त्यहाँ स्टेजमा बजाउँछ बजाउँदैन?
अब त्यहाँ चाहिँ खोइ बजाउँछ कि बजाउँदैन।
यता चाहिँ बजाइसक्यो?
यता बजाएर आइसक्यो।
यहाँ चाहिँ बजाइसक्यो।
बाटो बजाइसक्यो?
उहाँ गएर हामी गएर अनि गेटबाट नाइसक्यो। अनि उनीहरू र
ए, मैले त हेर्नै पाइनँ। रमाइलो भएको थियो?
हजुर, रमाइलो भएको थियो।
रमाइलो भएको छ अहिले।
ए, आज अहिले बजाउँदैन है अब।
अब खोइ थाहा छैन अब चाहिँ।
बिदाङको मेन ठाउँ, मेन चोक। ल सबैतिर उतापट्टि कार्यक्रम चलिरहेको छ। अनि हामी सर डाँडा घुम्न आएको। त्यसो चारैतिर डाँडै डाँडो, चारैतिर डाँडै डाँडो देख्दो रहेछ। सर हेरौँ मेन ठाउँ यही हो। ल पसलहरू, तल स्कुल, सर यता घरहरू, यता खाजा खाने कार्यक्रम चलिरहेको छ। खाजा खाँदै हुनुहुन्छ? कार्यक्रम जानु भएन?
गएर नि फर्केको।
हो, कता कता बस्ने तपाईँहरू?
हामी उता यारबाङ।
यार बा, कति बेर लाग्छ यहाँबाट?
लाग्छ तपाईँको 2.5 घन्टा।
2.5 घन्टा, 2.5 घन्टा हिँडेर आउनुभयो यहाँ कार्यक्रम हेर्नलाई।
हजुर हजुर।
अनि घरमा मनायो त चाड?
घरमा छैन, यहाँ चाहिँ नि हेर्न आयो रमाइलो।
आज के हो तपाईँहरूको के कार्यक्रम रह्यो? के भन्छ न्वागी, न्वागी होइन? न्वागीमा चाहिँ के के गर्छ घरमा चाहिँ?
घरमा चाहिँ नि त्यही अब फलाट्ने फलाट्छ, अब बोल्छ, साथीहरू भेटघाट हुन्छ।
के गर्ने? ए, फलाक्छ, बोल्छ।
हजुर।
नाच्ने कहिले गीत गाउँछ।
ए ए ए चेपाङ जातिहरूको
हो न हजुर। हाम्रो चाहिँ नि
एक वर्षमा एकपटक गर्छ।
एक वर्षमा एकपटक हो। अनि फेरि सबै जातिहरू एक ठाउँमा भेला भएर गर्ने हो अनि तपाईँहरूको सबै आफन्तहरू?
होइन, चेपाङ जातिको किन भन्छ नि हाम्रो टोल टोल हुन्छ। जस्तो कि अब कुनैको ठाउँमा अब 10 घर 15 घर हुन्छ, कुनै ठाउँमा चाहिँ अब आफ्नो खलकमा कोहीको 5-6 घर मात्रै हुन्छ, कुनै छैन भने कोही 2-3 घर पनि हुन्छ, 20-25 घर पनि हुनसक्छ।
हुन्छ गाउँ साथीभाइ टोलको
ए टोल टोल मिलेर गर्ने।
टोल टोल मिलेर अनि एउटै कुलको छ भने चेपाङ जातिको पनि छोरी छोरी हुन्छ, एउटै कुलको छ भने अनि त्यो एउटै कुलमा चाहिँ 25-30 घर पनि हुनसक्छ।
अँ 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 ए आज के हो, आज बेलुका कार्यक्रम के छ तपाईँहरूको? अब
आज बेलुकाको हाम्रो सकियो, अब हाम्रो त हिजो अस्ति सकियो, तर यो पनि यो चाहिँ किनभने एउटा रमाइलो समूहमा गरे भएर त्यहाँदेखि यसो हिजो अस्ति त के भने हाम्रो त्यो गरिसक्यो, हाम्रो त्यो एउटा झाँक्री ल्यायो, एउटा झाँक्री ल्यायो पान्ने भन्छ, त्यो ल्याएपछि अनि उसले एक रातमै सकिन्छ।
समूहमा गरायो भएर रमाइलो भयो। अनि हिजो अस्ति के के गर्नुभयो? झाँक्री ल्यायो। अँ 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 रातभरि हुन्छ?
रातभरि त्यो काम गर्नु त त्यो रातभरि लाग्दैन, खासै 2 घन्टा 3 घन्टामा भ्याउँछ।
अँ
अनि गफ गर्दा के गर्दा चाहिँ त्यो भोलिपल्ट 10 बजीतिर मात्रै छुट्टी हुन्छ।
अनि आफ्नो आफन्तलाई बोलाउँछ बोलाउँदैन? छोरीलाई ज्वाइँलाई बोलाउँछ?
नै त्यो बोलाउँछ, छोरी बोलाउँछ, ज्वाइँहरू छ भने अब कोही बाहिर विदेशतिर छ भने त के साथतिर होइन, अनि घरमा छ भने ल एक झोलक आउनु भन्यो, त्यहाँबाट यसो रमाइलो गऱ्यो।
अँ अँ
अनि जे छ घरमा त्यस्तै अब जस्तो छ त्यस्तै गरेर खाने
त्यही मजाले रात अब जे छ
ए खानपिन भयो हिँड्यो होइन?
खानपिन गऱ्यो, ल काम सक्यो।
रातभरि रमाइलो गऱ्यो अनि बिहान पितृ बुझाउँछ
बिहान हो अनि आफ्नो आफ्नो घर
ए बेलुका बिहान फेरि पितृ बुझाउनु पर्छ? पितृ।
बिहान बखत बुझाउँछ, रातभरि गऱ्यो गऱ्यो होइन, राति त अब भ्याउँदैन।
ए अँ
अनि त्यसको भोलिपल्ट 6-7 बजीतिर सबै त्यो।
होइन। हाम्रो भाषा बेग्लै हुन्छ,
ए बाक्ला भाषै बेग्लै?
भाषा बेग्लै, उहाँहरू बोलेको भाषा बेग्लै छ,
ए टोल टोलको भाषा फरक हुन्छ?
टोल टोलको भाषा फरक हुन्छ नि।
तपाईँले बोले उहाँले बुझ्दैन?
बुझ्छ बुझ्नु त, तर उहाँहरूको अलिक अर्कै भाषाले बोल्छ, हामी अर्कै हामी त अहिले त हामी मतली भाषा जस्तै बोलिरह नि।
अँ खाना खायो भन्नु त?
उहाँहरू बोलेको हाम्रो चेपाङ भाषाबाट आम्ज्यादिलम
अँ
अझ
कुरा गर्नु, कुरा गर्नु एकछिन।
अनि अरू अनि सुसु किम गाङ त नाइलमको
यारबाङ 8 नम्बर।
8 नम्बर 8 पाङ्गी पनि 8ले हो यार ओ तेन पान्दे लमका सिँगार त्यो आनो होला
पाण्डेलमका गुल्ती
त्यो आङ पान्दे पो हिराले हो
हजुर हिराले
माइती।
के भने त यो अब नेपालीमा भन्नु, नेपालीमा भन्नु।
हजुर यसमा झाँक्रीलाई सिँगारेर लिएर आएको अनि हाम्रो आफ्नै माइती दाई हो भन्नुहुन्छ उहाँले।
अँ अँ ए झाँक्री आउनु भएको थियो यहाँ माइती दाईहरू।
र समग्र सबै गाउँपालिकाका 1 देखि 10 सम्म गाउँपालिका अध्यक्ष, गाउँपालिका परिवारज्यू र जुन हाम्रो यो न्वागी कार्यक्रम गर्नको लागि 1 देखि दसैँसम्मको वडा अध्यक्ष, कार्यपालिकाका टिम, गाउँपालिकाका कर्मचारी सबै टिमले जुन आज यो चेपाङ जातिलाई चाहिँ हामीले सरकार भएपछि सरकार भएको अनुमति दिनपर्छ भन्ने एउटा भाष्यले चाहिँ हामीलाई यो आयोजित यो कार्यक्रम राख्ने हामीले चेपाङ सङ्घद्वारा चाहिँ प्रस्ताव लिएर जाँदाखेरि सहज स्वीकार दिनुभयो। म मुरी मुरी धन्यवाद दिन चाहन्छु गाउँपालिकाको टिमलाई र विभिन्न समाजसेवी राजनीतिक दल सबैले सहयोग गर्नुभएको छ। म यस कार्यक्रमको लागि लगभग एक डेढ महिनादेखि म यो कार्यक्रममा लागिरहेको छु र लागि पनि रहेँ र यो कार्यक्रम के अरे चाहिँ भव्य र सभ्य पनि भइरहेको छ। र हामीले भाषण के अरे सबै कुरा अहिले गर्नुभन्दा पनि हामीले चाहिँ मनोरञ्जनलाई टाइम दिनुपर्ने भएको विभिन्न के अरे चाहिँ राजनीतिक दलहरू पार्टीका चाहिँ प्रतिनिधिहरू आउनु भएको छ, बोल्न पाएन, बोल्न टाइम दिएन भनेर न के अरे नरिसाउनु होला, क्षमा माग्न चाहन्छ हामी नेपाल चेपाङ सङ्घ। किन यो सबैले बोल्दाखेरि हामीले के अरे चाहिँ आज रमाउने चाहिँ के अरे वर्षौँदेखिको दुःख सुख र हामीले यो अलिकति यो न्वागी के अरे मनाएर खाने र रमाउने दिन भएको कारणले गर्दाखेरि हामी भाषणभन्दा पनि यो कार्यक्रमलाई केन्द्रित गर्न चाहन्छौँ। र फेरि आगामी आउने दिनमा यो चेपाङलाई
आफ्नै भाषाबाट ठाउँदै।
यो टेनको दिन चाहिँ यिनको भव्य जाति छुक्ती ज्यो दिन नीति वाखया स्याउलो विभिन्न धर्म र संस्कृति ललको विचार हो, तर यी पहिचान दयो कुरा चाहिँ सिंह चेपाङको हो। त्यो नि बुझस पर्ना आउँदो दिनै यी भन्दा अझै पेतो खुसी लको कार्यक्रमकै भव्य र सबै मनाइसकै अर्को साल यी भन्दा डबल त्रिबल जनमानस सहभागी स्याउती लको कार्यक्रम जान्छ पर्ना। यी कार्यक्रम लको पहिचान हो, धर्म ललको विचारी मान्दैमा यी चाहिँ निश्चित लक चेपाङ मैलमको चाहिँ लको पहिचान यो गौरमा भुलस स्याउल भन्दै आगामी दिनमा सबै आफ्नो टोल र आफ्नो गाउँ गाउँबाट चाहिँ न्वागी कार्यक्रममा उपस्थित जान्ती के अरे चाहिँ पेतो कोसी मान्ती झाइ झगडा जाङमाथि यादिङ सेवा बेलाङ यो कार्यक्रममा झाइ झगडा स्याउदिङ अर्को साल फेरि यो कार्यक्रम स्याउल ललको ठाउँमा मती सबै ललको चाहिँ धर्म संस्कृति विचार कार्यक्रम कन्ती के अरे विधा ललको किमाङ पेतो कोसी हाङ तुङमाथि ल सुरक्षित यादिङ सेवापछि किमक वानु फेरि यी कार्यक्रम सन्देश यी कार्यक्रम जाँदै दुर्घटना दोषो स्याउदिङ फेरि हिकाई असर पर्न अर्को साल कार्यक्रमकै धेरै असर स्याउन भन्दै अब भाषाले अलिक दोमाथि रोक्छ अलिक खाइल क्षमा माग्न क्षमा चाहन्छु र भन्दै बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।
यहाँ न्वागी पर्वको उपलक्ष्यमा चाहिँ यहाँ चाहिँ आउने सम्पूर्ण पाहुनाहरूलाई खाजाको व्यवस्था गरेको छ। खाजा खाने क्रम अगाडि बढिरहेको छ। यहाँ सबैजना खाजा खाँदै हुनुहुन्छ। वा, निकै धेरै लाइन छ, लाइन छ, खाजाहरूको लाइन, खाजाको लाइन छ। खाजा लियो ल, के खाजा सक्यो र? ए कस्तो दिदी, मिठो छ न्वागी पर्व है आज खाजा। ल बा, कस्तो छ? ठिक छ? ठिक छ बा? न्वागी खाइयो, न्वागी होइन? ल सबैजना आउनु भएको। ल चिउरा हाल्ने कार्यक्रम यहाँ हुँदो रहेछ। प्लेट मारियो, अब प्लेट लिने, मासु र चिउरा हो। यहाँबाट बाँड्नु ल, ल ल बाँड्नु झ्याप्प। हाम्रो न्वागी होइन? ल ल हाल्नु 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 ल। ओहो, यो धार बुढालाई के गर्नु, पाडा मासु। ल ल।
यहाँसम्मको मैले देखाएँ। आजको भिडियो कस्तो लाग्यो? न्वागी पर्व, विशेष गरी चेपाङ जातिहरूको न्वागी पर्वको बारेमा मैले भिडियो बनाएको छु। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, धेरै माथि पुर्याउन सेयर गरिदिनु होला। हस्त धन्यवाद।